हेर्नुहोस्, यहाँ बेल्ने कार्यक्रम चलिरहेछ हो। दुईजना मिलेर। यो तिहारमा कम भयो अरे, तिहारका रोटी कम भयो खाँदा खाँदै, अनि फिनी रोटी फेरि पकाउन लगाएको अरे। भोगीहरू रोटीको हेर्नुहोस्। होइन बाहिर साथीहरू, यो पठाउनलाई दाईहरूलाई, दाई भाउजूहरूलाई पठाउनलाई बनाउन लगाएको हो। हेर्नुहोस् हो, यस्तै छ है। बेलेर यहाँ राखिसकेछ। यसलाई अहिले आगोमा पोल्ने हो, पकाउने हो तेलमा।
कस्ता बनाउनुहुन्छ हजुर हो, हामीले त जान्दैनौँ यी अलिअलि बनाएका छौँ।
हेर्नुहोस्,
यसो नजानेको भए सिकाइदिनु होला। ल,
भ्युज आउँदैन, दुई तिनजनाले हेर्छ, तिनीहरूले जानेको सिकाइदिनु होला। उता आमालाई पकाउन लाग्नु भएको छ हेर्नुहोस्। ऊ तेल पुरा तात्तिन दिनु न।
तेल परिएन।
हेर्नुहोस् ऊ पाक्दैछ हेर्नुहोस्। पहिलो फर्स्ट हो, तेल तात्दै छैन। दुईवटा त्यहाँ थालमा छन्। आमाको फिनी रोटी हेर्नुहोस्
तेह्रमा सेलरोटी पकाएको, अहिले फिनी पकाएर खाएको को हो?
है। यहाँ बेल्ने कार्यक्रम चलेछ हेर्नुहोस्। ऊ कति ठुलो हेर्नु, यसलाई काटी काटी सानो गराएर यत्रो गराउने है। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ गुन्दाएर राखेको, यहाँ डल्ला पारेको, यहाँ बेल्न लगाएको सबै हेर्नुहोस्। यहाँ यो घिउ के अरे घिउ
यो के भन्छन् रे यसलाई? साखो।
हेर्नुहोस्। आजको मेरो ब्लग यही हो, फिनी रोटी कसरी पकाउने भन्ने ब्लग। फिनी रोटी कसरी पकाउने, यसरी यहाँ बेल्ने, यहाँ टुक्रा गर्ने यस्तो, अनि यहाँ फेरि फेरि बेल्ने, अनि चिरा पार्ने चाकुले, अनि यता हेर्नु पकाउने आगोमा।
अँ, यसरी। फेरि बेल्ने।
ए आमाको फिनी रोटी कसरी पकाउने, यसरी पकाउने हेर्नुहोस् आगोमा।
हावाले आगो बल्न दिएन, यसरी आगोमै आगै बल्न दिएन हावाले।
लटर पटर यो कार्टुन फिनी रोटी राख्नलाई। अनि यो हाम्रो गाउँको भ्यू, गाउँबारीको भ्यू हेर्नुहोस्।
हावा लाग्यो कि
यहाँ अझै तेल राम्रोसित के भएको छैन अरे,
फर्रिया छैन,
फर्रिएको छैन, यानि कि तात्तिएको छैन। अब यता कति भइसक्यो, यहाँ चारवटा भइसके हेर्नुहोस्।
तेल लगाउनु।
भए यसरी यसरी गोलो बनाउने साथीहरू हेर्नुहोस्। आजको मेरो ब्लग भिडियोमा फिनी रोटी कसरी बनाउने हो, फिनी रोटी बनाउन लगाएको हेर्नुहोस्।
रोटी देखेर भाग लाने
थोरै थोरै घरमा खाने, थोरै थोरै दाईहरू भाउजूहरूलाई पठाउने।
कस्तो रोटी बनाइछन् क्या
ए
यो लैदिनु।
ढङ्ग नभएकाहरू।
अब यो आमालाई पुऱ्याइदिन लगाएको हेर्नुहोस्।
आगै बल्न नदिनु। यता हेर,
ल
थुप्रो बनाइसकेछ, यहाँ आगै भएन।
तेल कम भएन र
तेल त ठिकै छ अहिले त, आगो कम भयो, हावाले बल्न दिएन।
यता म हजुरहरूलाई बाख्राहरू पनि देखाउँछु है। के गरेछस् तैँले? हेर्नु छोरा खेलिरहेछ बाख्राहरू माटोमा खेल्दैछ छोरा हेर्नुहोस्।
कति भयो? आधा भयो।
सुपो ल्याउनु न। आमा थालमा खनाउनु भयो होला कि सुपो ल्याउनु त।
यहाँ यसरी काट्ने, यसरी बेल्ने, यसरी चिरा पार्ने, यहाँ आटा हेर्नुहोस्। अनि यसरी पकाउनु। कति पाकिसक्यो हेरौँ। हातमा ल्याउनु भएछ सुपो।
यहाँ खनाउँछु भनेर।
उहाँ दुईजना छन्, यहाँ एकजना। अब म यहाँ ब्लग बनाउने बिजी छु।
त्यही त। यो लैदे।
हेर्नुहोस्, तेल कम भयो जस्तो छ।
तेल कम भयो।
यो सुपो।
हाल्नु त।
बेलिरहेछ हेर्नुहोस्।
कहाँ छ तेल?
तेल
कुन खोलेको कि के पोका? पोका। उ त भित्र कार्टुनमा टोयलेट बाथरुमतिर। कस्तो उक्किनु भयो, राम्रो देखेर। यस्तो देखिया बाक्लो होला नि बेला नि।
हेर्नुहोस्, छोराको माटोमा खेलेर बिजोग छ। किन खेलेको माटोमा? के गराएको यो? हेर्नु, अब मैले काट्न लागेको साथीहरू, आउँदैन मलाई, सिक्न लागेको। यसरी हो, यसरी हो नि?
हजुर।
ए यसरी काट्ने हो, फिनी रोटी यसरी बनाउने हो। हेर्नुहोस्, भयो?
भयो।
अब यसलाई यहाँ राख्ने, यहाँ राख्ने, यहाँ राख्ने, यहाँ राख्ने, यसरी, अनि यसरी बेल्ने नि। अरूसित सोधेको नि छु अनि सिकाएको नि छु। वाउ, म जस्तो मान्छे त कहाँ भेटेला। तेल लगाउँदैन यसमा?
लगाउँछ, त्यो तल उसमा लगाउनु पर्छ, टाँसिन्न।
अब हेर्नु, यसलाई अब म आगोमा हाल्छु। हेर्नु है, ए चिर्न पर्छ, सरी।
त्यो काट्नु, चिर्नु।
ए हेर्नु, अब म आगोमा हाल्छु। ए यत्तिकै लिएर जानेछु।
पख्नु है, पख्नु।
आगो। ल यहाँ काँचै छ यो।
ए अब यो पाक्छ।
किन चलाएको छ त्यसलाई?
ल।
तिमी रोटी पाके खाने यहाँ खाने भए आउनु। हामीले त मिठो मिठो बनाएर खाएको।
एकदम मिठो मिठो।
ल साथीहरू, अझै पाक्दै यो सबै भ्याएर एकैचोटि देखाउँला है फेरि सबै पाकेको।
भयो।
अहिलेको लागि यति। हेर्नु साथीहरू, फिनी रोटी यहाँ छ, यहाँ पाक्दैछ, उहाँ पाकिसकेको थालमा कार्टुनमा, यहाँ आमा। हेर्नुहोस् आगो। ल त साथीहरू, आजको हाम्रो फिनी रोटी पकाएर भ्याइयो। यति हो, यी जति बेलेर राखेको छ यति नै हो। मेरो ब्लग कस्तो लाग्यो भनिदिनु होला। मन परेमा च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। ए यहाँ आमाले भ्याइयो पकाएर। अब यति नै आजको हाम्रो ब्लग साथीहरू, आजको लागि यति नै। यस्तै यस्तै भिडियोहरू ब्लगहरू लिएर आउनेछु।
आजको लागि यति नै। Okay, bye.